नमस्कार, कृषि समाचारमा यहाँहरूलाई स्वागत छ। म मिना आचार्य। सुरु गरौँ आजका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। सुदूरपश्चिम र कर्णाली प्रदेशमा वर्षासँगै हिमपात। हिमपात र वर्षा भएपछि हिउँदे बाली सफ्रिने भन्दै किसानहरू पनि खुसी। सोलुखुम्बुको थुलुङ दुधकोशी गाउँपालिकाद्वारा कफीको न्यूनतम समर्थन मूल्य निर्धारण। ए ग्रेडको कफीको मूल्य प्रति किलो 600 कायम। राष्ट्रिय व्यापार सहजीकरण समिति गठन गर्ने सरकारको निर्णय। राष्ट्रिय योजना आयोगको रिक्त सदस्य पदमा उमाशंकर प्रसादलाई नियुक्त गरिने। र कृषि सामग्री कम्पनी लिमिटेडको प्रबन्ध सञ्चालकमा विष्णु पोखरेल नियुक्त।
विगत 17 वर्षदेखि सञ्चालित एक विश्वसनीय हस्पिटल समिट हस्पिटल अब नयाँ सेवासहित तपाईहरूमाझ। हाम्रा सेवाहरू 24 घण्टा आकस्मिक सेवा, बहिरङ्ग सेवा, बहिरङ्ग सेवा अन्तर्गत जनरल फिजिसियन सेवा, ग्यास्ट्रो, थाइराइड, सुगर, नाक, कान, घाँटी, आँखा, मुटु रोग, युरोलोजी, मानसिक रोग, न्युरो परामर्श, हाड जोर्नी र गाइनोकोलोजी, आधुनिक अपरेसन कक्ष, इन्डोस्कोपी सेवा, 24 घण्टा एम्बुलेन्स सेवा, साथै डायलोसिस सेवा पनि। समिट हस्पिटल प्राली, लोकन्थली, भक्तपुर। फोन नम्बर 01 6631 736, 6631120। हामी गुणस्तरीय सेवामा कटिबद्ध छौँ।
अब सुरु गरौँ कृषि समाचार विस्तारमा। सुदूरपश्चिम र कर्णाली प्रदेशमा वर्षासँगै हिमपात भएको छ। बिहिबार बिहानैदेखि सुदूरपश्चिमको कैलाली, कञ्चनपुर सहित प्रदेशका पहाडी जिल्लामा वर्षा भएको छ भने उच्च हिमाली तथा पहाडी भूभागमा हिमपात भएको छ। दार्चुला, बैतडी, बझाङ, अछाम, बाजुरा, डोटी र डडेलधुराका उच्च पहाडी तथा लेकाली भूभागमा पनि हिमपात भएको छ। हिमपातसँगै वर्षा पनि भइरहेकाले चिसो बढेको छ। कर्णालीमा हुम्ला, जुम्ला जिल्लामा पनि हिमपातसँगै वर्षा भएको छ। सुदूरपश्चिम प्रदेशमा यो हिउँदमा पहिलो पटक वर्षा र हिमपात भएको हो। पहाडी जिल्लामा हिमपात र वर्षा भएपछि हिउँदे बाली सफ्रिने भन्दै किसानहरू पनि खुसी भएका छन्। सोलुखुम्बुको थुलुङ दुधकोशी गाउँपालिकाले कफीको न्यूनतम समर्थन मूल्य निर्धारण गरेको छ। कफी प्रशोधन गरी अन्तर्राष्ट्रिय बजारमा पुर्याउने लक्ष्यका साथ गाउँपालिकाले बुधबार कफीको न्यूनतम समर्थन मूल्य तोकेको हो। राष्ट्रिय चिया तथा कफी विकास बोर्डले निर्धारण गरेको न्यूनतम समर्थन मूल्य समेतलाई आधार मानी ए ग्रेडको पार्चमेन्ट कफीको न्यूनतम समर्थन मूल्य प्रति किलो 600 निर्धारण गरिएको छ। बोर्डले भने सोही कफीको मूल्य प्रति केजी 500 निर्धारण गरेको छ। गत मङ्सिर 1 गतेदेखि लागू हुने गरी न्यूनतम समर्थन मूल्य निर्धारण गरी बोर्डले सार्वजनिक सूचना नै जारी गरेको छ। बोर्डको समर्थन मूल्यभन्दा प्रति किलो 100 बढी निर्धारण गरिएको गाउँपालिकाले जनाएको छ। सरकारले राष्ट्रिय व्यापार सहजीकरण समिति गठन गर्ने निर्णय गरेको छ। सिंहदरबारमा बिहिबार बसेको मन्त्री परिषद बैठकले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीको अध्यक्षतामा निजी क्षेत्रको प्रतिनिधित्व हुने गरी राष्ट्रिय व्यापार सहजीकरण समिति गठन गर्ने निर्णय गरेको सरकारका प्रवक्ता रेखा शर्माले जानकारी दिइन्। बैठकले नेपाल वायुसेवा निगमको रिक्त उपाध्यक्ष पदमा सञ्चालक समिति सदस्य विक्रम राईलाई नियुक्त गर्ने निर्णय भएको उनले बताइन्। बैठकले सुरक्षित कारोबार ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक संघीय संसदमा पेश गर्न स्वीकृति दिने निर्णय भएको पनि प्रवक्ता शर्माले जानकारी दिइन्।
राष्ट्रिय योजना आयोगको एउटा रिक्त सदस्य थियो, पद थियो। त्यो रिक्त सदस्य पदमा रौतहट निवासी श्री उमाशंकर प्रसादलाई नियुक्त गर्ने भन्ने निर्णय भएको छ। त्यसै गरेर यो हाम्रो उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्रस्तावमा माननीय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीको अध्यक्षतामा निजी क्षेत्र समेतको प्रतिनिधित्व हुने गरी राष्ट्रिय व्यापार सहजीकरण समिति गठन गर्ने भन्ने निर्णय भएको छ।
र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको प्रस्तावमा नेपाल वायु सेवा निगम ऐन 2019 को दफा 4 को उपदफा 4 बमोजिम नेपाल वायु सेवा निगमको रिक्त उपाध्यक्ष पदमा सञ्चालक समितिका सदस्य विक्रम राईलाई नियुक्ति गर्ने भन्ने निर्णय भएको छ।
त्यस्तै बैठकले नरदेवी आयुर्वेद चिकित्सालय विकास समितिको सदस्य पदमा लेखनाथ लामा र डाक्टर सहारा श्रेष्ठलाई मनोनयन गर्ने निर्णय गरेको छ। कृषि सामग्री कम्पनी लिमिटेडको प्रबन्ध सञ्चालकमा विष्णु पोखरेल नियुक्त भएका छन्। 11 महिनादेखि कार्यवाहक प्रमुखमा कार्यरत पोखरेल प्रबन्ध सञ्चालकमा नियुक्त भएका हुन्। यसअघिका प्रबन्ध सञ्चालक नेत्र बहादुर भण्डारीको कार्यकाल सकिएपछि दरबन्दी रिक्त रहेको थियो। कृषि समाचारमा पालो भएको छ एकैछिन व्यावसायिक विश्रामको।
विगत 17 वर्षदेखि सञ्चालित एक विश्वसनीय हस्पिटल समिट हस्पिटल अब नयाँ सेवासहित तपाईहरूमाझ। हाम्रा सेवाहरू 24 घण्टा आकस्मिक सेवा, बहिरङ्ग सेवा, बहिरङ्ग सेवा अन्तर्गत जनरल फिजिसियन सेवा, ग्यास्ट्रो, थाइराइड, सुगर, नाक, कान, घाँटी, आँखा, मुटु रोग, युरोलोजी, मानसिक रोग, न्युरो परामर्श, हाड जोर्नी र गाइनोकोलोजी, आधुनिक अपरेसन कक्ष, इन्डोस्कोपी सेवा, 24 घण्टा एम्बुलेन्स सेवा, साथै डायलिसिस सेवा पनि। समिट हस्पिटल प्राली, लोकन्थली, भक्तपुर। फोन नम्बर 01 66 31 736, 66 31 120। हामी गुणस्तरीय सेवामा कटिबद्ध छौँ।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। सांसदहरूले समयमा नै विकास आयोजनाहरू पूरा नगर्ने कम्पनीहरूलाई दण्ड सजायबाट उन्मुक्ति दिन नसकिने गरी कानून निर्माण हुनुपर्नेमा जोड दिएका छन्। सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा अनुगमन तथा मूल्याङ्कन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक माथिको छलफलका क्रममा विभिन्न कारणले विकास आयोजनालाई अलपत्र पार्ने कम्पनीहरू दण्ड सजायबाट उन्मुक्ति पाइरहेको भन्दै अबको कानूनमा कडा प्रावधान राख्नुपर्ने सुझाव दिएका हुन्। त्यस्तै सांसदहरूले समग्र विकास आयोजनाहरूको अनुगमन तथा मूल्याङ्कनलाई प्रभावकारी बनाउन छुट्टै आयोग गठन गर्न पनि सुझाव दिएका छन्। बैठकमा सांसद रवि लामिछानेले निरन्तर अनुगमन गर्दा पनि विकासका आयोजनाहरू सम्पन्न हुन नसक्ने अवस्थालाई अन्त्य गर्न कडा कानून बनाउनु पर्ने बताए। उनले अधिकार सम्पन्न निकायले गरेको अनुगमनलाई हेरेर दण्डित वा पुरस्कृत गर्नुपर्ने धारणा राखे। राजनीतिक दलसँग प्रत्यक्ष वा अप्रत्यक्ष सम्बन्ध भएका निर्माण व्यवसायीलाई पुरस्कार दिने र थप ठेक्का दिने प्रवृत्ति अन्त्य हुनुपर्ने उनको भनाइ छ। त्यस्तै सांसद दिलेन्द्र बडुले आयोजनाहरू छनौटको संस्थागत प्रक्रिया स्थापित नै गर्न नसकिएकाले यसलाई सुधार गर्नुपर्ने बताए। आयोजनाहरूको छनौटको प्रभावकारितालाई नयाँ कानूनले हेर्न सकिने व्यवस्था गर्नुपर्ने उनको भनाइ छ। त्यस्तै सांसद पृथ्वी सुब्बा गुरुङले अनुगमन तथा मूल्याङ्कनलाई प्रभावकारी बनाउन अन्य सम्बन्धित कानूनको पनि सुधार हुनुपर्नेमा जोड दिए।
दण्डित गर्ने या पुरस्कृत गर्ने व्यवस्था हामी कहाँ छ कि छैन? मानौँ हाम्रो समितिले कहीँ गएर अनुगमन गर्यो, त्यहाँ अनियमितता देख्यो, समयमा सम्पन्न भएन, प्राविधिकले हेरे गुणस्तरमा सम्पन्न भएन, त्यो चाहे ठेकेदार कम्पनीको मिस्टेक होस् या यो डिजाइनमा गल्ती होस्, काहीँ न काहीँ यसको गल्ती हो भन्ने कुरा पत्ता लगाउन लाग्ने कुरै भएन। के त्यस्तो अनुगमन समिति या त्यस्तो अधिकार प्राप्त अनुगमन टोलीले फाइन्ड आउट गरेको, पत्ता लगाएको गल्तीहरूका आधारमा हामी दण्डित गर्न सक्ने अवधारणामा छौँ? मलाई लाग्छ छैनौँ। उल्टो पुरस्कृत गरेको कयौँ साथीहरू छन्, कयौँ राजनीतिक दलसँग चाहिँ आबद्धता राखेका, प्रत्यक्ष अप्रत्यक्ष राखेका निर्माण व्यवसायी साथीहरूले पुरस्कार स्वरूप पाएका छन्, थप थप ठेक्कापट्टा पाएका छन् भने कसैले राम्रो क्वालिटीमा काम गर्न सक्ने क्षमता भएका पनि त्यो राजनीतिक पहुँच नभएका कारणले, आफन्त नभएका कारणले त्यो सूचीकृत नै हुन पाएका छैनन्। त्यसकारणले यसलाई यदि हामीले कानुन बनाएर यति धेरै छलफल गरेर अनुगमनलाई चुस्त बनाउने र त्यसलाई प्रभावकारी गर्ने हो भने त्यो अनुगमन गर्ने प्रभावकारिता यसमा प्राविधिक पक्ष र त्यसले औल्याएका विषयहरूमा दण्ड र पुरस्कृत गर्न सक्ने व्यवस्था गर्न सक्ने हामीसँग क्षमता हुनेछ कि हुने छैन?
योजना त आखिर ग्रासरुटमै हो, उपभोक्ताकै लागि हो, वडा लेभलकै लागि हो, गाउँ लेभलकै, नगर लेभलकै लागि हो। त अब त्यहाँबाट छनौट हुने संस्थागत प्रक्रिया हामीले बसाल्नै सकिरहेका छैनौँ। यस्तो अव्यवस्था छ अहिले। तलबाट सिफारिस भएर आउने, आफ्नो लेभलमा गाउँ लेभल र प्रदेश लेभलले सक्ने र त्यसपछि प्रदेश लेभलका लागि छानिएर आएका योजना कहाँबाट आउँछन् भन्दा तल्लै तहबाट आउँछन्।
अब यहाँ चाहिँ धेरै संरचनाहरूको चाहिँ व्यवस्था गरिरहेको छ हामीले यो चाहिँ विधेयकमा संरचनामाथि संरचनाको पनि कुरा गरिरहेको छ होइन। हामी फेरि के भनिरहेको छौँ भनेदेखि सबै चिज यो चाहिँ हाम्रो अनुगमन तथा मूल्याङ्कन विधेयकै रामबाण हो, सबै चिजको आजको समस्या हो भन्ने जस्तो प्रस्तुत भइरहेको देख्छु मैले यहाँ चाहिँ मान्यहरूको भनाइ सुन्दाखेरि। त्यस्तो होइन, आफ्नो आफ्नो क्षेत्र छ। अब सार्वजनिक खरिद ऐनै चाहिँ सुधार भएन भने हामीले चाहिँ त्यसो गरे पनि त्यो त्यहाँको समस्या त्यहाँ रहिरहन्छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ आफ्नो आफ्नो ठाउँको चाहिँ पनि दुरुस्त बनाउनु पऱ्यो ऐन कानुन विधेयकहरू होइन। र हाम्रो चाहिँ यो के अरे अनुगमन तथा मूल्याङ्कन विधेयक चाहिँ कानुन चाहिँ प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने ठाउँको लागि कार्यान्वयन गर्नको लागि अरू ठाउँको कानुन पनि परिमार्जन हुनुपर्छ, नियम न्याय पाउनु पर्ने हुन्छ।
हरेक योजनाको अनिवार्य रूपमा अनुगमन तथा मूल्याङ्कन गर्ने नीति अख्तियार गर्न सरकारले उक्त विधेयक ल्याएको हो। प्रहरीले युरोप पठाउने भन्दै 600 भन्दा धेरै सर्वसाधारणबाट करोडौं रकम ठगी गर्ने एकजनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले बिहिबार पत्रकार सम्मेलन गर्दै ललितपुर कोन्जासोम घर भई हाल ललितपुरको इमाडोलमा बस्ने 32 वर्षीय विकास वाइवा भन्ने सुजन तामाङलाई पक्राउ गरी सार्वजनिक गरेको हो। तामाङले काठमाडौँको बालाजु चोक स्थितमा युरोविक्स एजुकेसन कन्सल्टेन्सी सञ्चालन गरी माल्टा, पोल्यान्ड, क्यानाडा र क्रोएसिया लगायतका देशहरूमा पठाइदिन्छु भनी 600 भन्दा धेरै सर्वसाधारण व्यक्तिहरूबाट करोडौं रकम ठगी गरेको डीएसपी अनिल घिमिरेले जानकारी दिए। उनले ठगी गरेको रकमबाट 4 करोड व्यक्तिगत ऋण तिरेको, राप्ती मेनपावर वसुन्धरामा 50 लाख लगानी गरेको, 32 लाखको हुन्डाई क्रेटा गाडी खरिद गरेको अनुसन्धानबाट खुलेको घिमिरेले बताए।
5 वर्ष एजेन्टको काम गरी विभिन्न व्यक्तिहरूलाई फर्स्टमा चाहिँ उसले गल्फ कन्ट्रीहरू जस्तै दुबई, कतार, मलेसियामा पठाउने गरेको रहेछ। त्यसपछि 2077 सालमा ठगी तथा आपराधिक लाभ सम्बन्धी कसुर मुद्दामा उसलाई मुद्दा दर्ता भएर फरार रही नेपाल तथा भारतको विभिन्न स्थानहरूमा लुकी छिपी बसेको खुल्न आएको छ। र त्यसपछि चाहिँ उसले सुजन तामाङबाट फरार भएको हुनाले विकास वाइवाको नाम चाहिँ विकास नामको विकास वाइवाको नाम डकुमेन्ट तथा नाम चाहिँ आफू हुँ भनेर प्रयोग गरेको पाइन्छ। 2080 वैशाख महिनामा आफूलाई विकास वाइवा भनी नक्कली परिचय दिई बालाजुमा युरो विङ्स एजुकेसन कन्सल्टेन्सी सञ्चालन गरेको पाइयो।
वैदेशिक रोजगार विभागका अनुसार हालसम्म 70 जनाको मुद्दा दर्ता भई 3 करोड 25 लाख 22 हजार रुपियाँ बिगो देखिएको र अन्य मुद्दा दर्ताका क्रममा रहेको प्रहरीले जनाएको छ। जाँदा जाँदै एकपटक फेरि आजका मुख्य मुख्य समाचारका शीर्षकहरू। सुदूरपश्चिम र कर्णाली प्रदेशमा वर्षासँगै हिमपात। हिमपात र वर्षा भएपछि हिउँदे बाली सफ्रिने भन्दै किसानहरू पनि खुसी। सोलुखुम्बुको थुलुङ दुधकोशी गाउँपालिकाद्वारा कफीको न्यूनतम समर्थन मूल्य निर्धारण। ए ग्रेडको कफीको मूल्य प्रति किलो 600 कायम। राष्ट्रिय व्यापार सहजीकरण समिति गठन गर्ने सरकारको निर्णय। राष्ट्रिय योजना आयोगको रिक्त सदस्य पदमा उमाशंकर प्रसादलाई नियुक्त गरिने। र कृषि सामग्री कम्पनी लिमिटेडको प्रबन्ध सञ्चालकमा विष्णु पोखरेल नियुक्त। हवस् त कृषि समाचार अहिलेलाई यति नै। अर्को बुलेटिनको साथ पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान। समृद्ध कृषि नेपालको शान।